हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म घुम्न निस्किन लागेको मेरो साथीहरूसँग, दाइहरूसँग। त्यही हो, के छ त दाइहरू, यसो घरमा गरिदिनु परिचय दिनु न।
सबै ठिकै छ। यसो मेरो नाम चाहिँ अमृत तामाङ हो। हामी चाहिँ यसो घुम्न निस्केको। अब घाम त धेरै चल्किरहेको छ, धेरै गर्मी छ, तैपनि यसो घुमेर आउँ, मार्केटतिर घुमेर आउँ भनेर निस्किसकेको थियौँ हामी चाहिँ दाजुभाइहरू।
त्यही हो, उहाँ चाहिँ मेरो दाइ काभ्रेली दाइ हुनुहुन्छ, एकदमै दिलदार, मनको धनी, एकदम दिलदार हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ। उहाँ चाहिँ अब यहाँ साउदीमा आउँदाखेरि सबैभन्दा मलाई बेस्ट सपोर्ट गर्ने उहाँ नै हो। यसको बारेमा यहाँ साउदीमा जति पनि आउनुभएको छ, दुःख पाउनु भएको छ, दुई शब्द भन्नु नि त तपाईँले।
होइन भाइ, यस्तै हो, अब खाडी मुलुक भनेर सबैले हेर्छ, तर हामी चाहिँ त्यत्रो दुःख कष्ट होइन सहेर ऋणपान गरेर आएको हुन्छ।
हजुर हजुर।
यहाँ आइसकेपछि कामको ठेगान पनि हुँदैन, खानाको ठेगान पनि होइन, बस्नेको ठेगान पनि हुँदैन। त्यो भएको कारणले एउटा नेपाली भइसकेपछि नेपाली दाजुभाइहरूमा चाहिँ एउटा सहयोगको र साथ सपोर्टको चाहिँ धारणा हुनुपर्छ होइन। अब अलिकति चाहिँ अब यस्तो हो, गर्मी छ ठाउँ होइन, अब काम भनेको त पछि मिलाउँदै हुन्छ, सबै कुरा हरेक कुरो हुन्छ होइन। तर सुरु सुरुमा आउँदाखेरि चाहिँ अलिक गाह्रै हुन्छ।
फाइनली स्टेसन आइपुग्यो। गर्मी हुँदा हुँदा यहाँ ध्वस्तै भयो। त्यही हो, अब यो चाहिँ हाम्रो स्टेसन, यो चाहिँ यो स्टेसन। ल, यो चाहिँ हाम्रो यही नै हो साउदी अरबको ओलया रियादको मेट्रो स्टेसन। गरम भएर गर्मी भएर ध्वस्तै भयो त हो। के अवस्था भलो छैन?
हाँ, भालो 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 भालो।
कैसे लग रहा है इधर गर्मी?
हाँ, अच्छा लग रहा है। हाँ बंधु भाई, तुम सांबादिक है ना? हाँ, बहुत अच्छा लग रहा है। देखो वो साजू गुजू करेगा देखो।
तो तकले चाहिँ पानी आ रहा है, गरम आ रहा है, पिछवाडा भी बहुत।
हाँ, अभी ठंडा पैसा चढ़ेगा ना।
त्यही हो, गरम बेसी, गर्मी धेरै छ। अहिले चाहिँ यहाँनिर एसी रहेछ, चिसो। यो लुगा त लास्टै गाढो भयो, झ्याउ भयो, नल्याउनु पर्ने रहेछ।
ना बहुत
कार्ड निकाल्नु पर्ने हो, मेट्रो कार्ड त बनाउन चाहिएन। नहीं तो किधर से होगा? आप थोड़ा इधर वीडियो बनाओ।
पैसा नै होइन,
अरे वाह,
सीधा मत करो।
मेरा तो लड़की कितना हंसी दिया देखो, चूर नहीं, बाल नहीं देखा।
हाँसेको ना कुन
हंसी दिया। कितना टाका पड़ेगा?
मारेको मारेको।
10। अच्छा है।
भिडियो गर्नु पाइँदैन होला यहाँ क्यामेरामा, भिडियो गर्नु
मेरा या किधर लगाएगा?
त्यही त भने कसरी जान्नु हो तपाईँ?
पासवर्ड डाला इधर। हाँ, पहले पासवर्ड डालो ना।
एक्सपिरियन्स मान्छे यार। मेरो पर्दैन,
ए पाइहाल्छ। पैसा छ कि छैन?
पैसा छ यसमा, एटिएम नै हुन्छ।
हुन्छ, एटिएमले हुन्छ।
ओ my God, हामी त यार कहाँबाट
उसको एटिएममा पैसा थिएन नि, त्यही भएर।
उता इन्डियातिर त कार्ड किन्नुपर्छ नि त अलग्गै हो भने, यहाँ त अब
बाद में आदमी
जानु बस। जय
आदमी कैसे साथ दिया।
गरम, लास्टै धेरै गरम भयो यार। कार्डको काम सकियो।
कार्डको काम सक्यो, त्यहाँ पैसा काट्यो नि चालेल। आऊ आऊ, भिडियो बनाऊ ल, भिडियो बना त
अब तार यार, मेरा भिडियो हो र, मेरो पनि बनाउनु पर्थ्यो यार भिडियो त,
उसको पनि भिडियो बनाऊ होला, यहाँ बसेर बनाइदिनु न है।
मेरो पनि बनाइदिनु ल।
ए ल ल ल,
म फेरि माथि जान्छु, म फेरि माथि जान्छु भिडियो बनाउनु ल। फाइनली दाइ समाउनु त म लुगा लाउनु पऱ्यो दाइ। दाइ हेलो, समाउनु त लुगा लाउनु पऱ्यो।
चिसो लाग्यो? एसी चालु छ त सबैजना।
ट्याक्सीमा गयो भने 15 रियल 10 रियल ठगिहाल्छ।
ट्याक्सीमा त 15-20 रियाल लिइहाल्छ नि। यो अलिकति सस्तो छ, यो गाडीमा पनि सस्तै छ।
के छ अनि, के अवस्था?
हाँ ভালো।
अवस्था भालो। कति छोटो हो यहाँको यो मेट्रो त, कति छोटो हो, छोटो लाग्यो मलाई त। यो भर्खरै चालु भएको मेट्रो स्टेसन हो, कति महिना भयो, एक महिना पनि भएको छैन होला, एक डेढ महिना भयो यो चालु भएको। यहाँबाट भित्र छिर्ने,
इससे अंदर ढुकेको र मेट्रो आएगा इससे ये इधर the fast आगे सबसे आगे बैठने मिलेगा तुम्हारे इधर।
यहाँबाट। अच्छा अच्छा, के भन्नु नि त साँच्ची, अब यो भिडियो कन्टिन्यू गर्नु के छ त अनि साउदी अरबको के छ नयाँ रुल्स रेगुलेसन?
बहुत सुंदर है।
यो भ्लगमा त चल्छ क्या जे भन्दा पनि, यो त के छ त रुल्स रेगुलेसन साउदी अरबमा के भइरहेछ, नयाँ नयाँ आउने मान्छेको के छ समस्या, समाधान के कस्तो हुन्छ यहाँ?
नयाँ नयाँ आउनलाई अब सबैभन्दा पहिला त नयाँ आउनेले पनि सोच्नुपर्छ कि म कुन देश जाने हो भनेर।
কত সুন্দর। तनिका।
हजुर हजुर,
अनि अब यति गल्फ कन्ट्रीभित्रमा पनि साउदी, कुवेत, बहराइन, ओमन होइन, दुबई, अब कुन देश जाने भनेर त्यो चाहिँ थाहा पाइरहनुपर्छ। अब त्यो थाहा पाइसकेपछि अब ल साउदी नै आउने हो भने फिक्स भइसक्यो, साउदी आइसकेपछि अलिकति के चाहिँ कुराको आफूले होइन अब सिक्नुपर्छ, के चाहिँ कुरा आफूले चाहिँ जान्नुपर्छ भने सबभन्दा पहिला सिप जान्नु पऱ्यो कि त मास्टर डिग्री पढाइ हुनु पऱ्यो होइन।
अच्छा अच्छा अच्छा, हजुर हजुर हजुर,
मास्टर डिग्री त्यस्तै अब कुनै ब्याङ्क होइन, कुनै अथवा होटल व्यवसायतिर म्यानेजर गर्ने पोस्टसम्मको अब हुनु पऱ्यो होइन, एजुकेसन हुनु पऱ्यो, नभए त सिप हुनु पऱ्यो। अब त्यस्तै लेबर होइन, त्यस्तै नर्मल्ली हिसाबमा आउने हो भने चाहिँ अब कुन कम्पनीमा आउँदैछ, त्यो कम्पनीको फेसिलिटी के छ, कस्तो छ, त्यो पनि जान्नुपर्छ। अब भोलिको दिनमा यहाँ आइसकेपछि त फेरि खाना लाउन होइन, अब त्यो बस्नलाई अलिक गाह्रो भयो भने कम्पनीले दिएन, त्यसै ल्याएर आलपत्र छोडिदियो भने त गाह्रो हुन्छ। किनभने हामीले पनि त्यस्तो समस्या भोगेर नै अब यो यस्तो कुराहरू सेयर गरेको, किनभने जब मान्छेलाई पर्छ, जब भोगिन्छ मान्छेले अनि मात्रै थाहा हुँदो रहेछ कि
हजुर हजुर। ल तपाईँ यहाँ पहिला आउँदाखेरि तपाईँको मेन मुख्य समस्या चाहिँ के चाहिँ भोग्नुभयो त तपाईँले परदेशमा आएर?
होइन।
छोटो थोरै सर्टकटमा भन्नुहोस् न, सर्टकटमा।
यस्तो हो कि म सबभन्दा पहिला आउँदाखेरि चाहिँ अब रुमको व्यवस्था भयो मलाई। कम्पनी आएको होटल व्यवसाय होइन, होटल कम्पनीमा होटलमा आएको। यो कम्पनी चाहिँ अलमदिब कम्पनी हो होइन, कम्पनीमा हो। अनि यहाँ चाहिँ आउँदाखेरि अब बस्नलाई चाहिँ ठिकै हो, ठिकै। अब साथीहरू पनि बङ्गालीहरू रहेछ। सुरुमा आउँदाखेरि कोही कसैले कुरा गर्दैन, त्यही त अब फर्स्ट टाइममा कोही चिन्दैन, नचिनिसकेपछि कोही कसैले त्यस्तो कुरा गर्ने त्यस्तो केही पनि हुँदैन। आइसकेपछि खानालाई चाहिँ लास्टै समस्या भयो कि,
हजुर हजुर,
अच्छा,
खानालाई लास्टै समस्या भयो। अनि सबभन्दा पहिला त आफूले नेपालबाट पैसा चेन्ज गरेर ल्याएन, अब पैसा चेन्ज गरेर नल्याइसकेपछि त कहाँ खाने हो, कोसँग खाने हो, कसरी खाने हो, फेरि भाषा आउँदैन थियो।
ठीक है, ठीक है, ठीक है, समझ गया, समझ गया, ठीक है।
हल्का फुल्का थोरै 1% 1% जति इङ्ग्लिस आउँथ्यो, तर त्यो इङ्ग्लिस पनि यहाँ त्यति साह्रो त्यति धेरै काम लागेन। त्यो म आउँदा यो 4 वर्ष अगाडितिर है,
छैन छैन,
यो 4 वर्ष अगाडितिर त्यति त्यो इङ्ग्लिसले पनि 1% इङ्ग्लिस आउँथ्यो, त्यो पनि काम लागेको थिएन।
काम लाग्दैन रहेछ।
तर अरबी त आउँदै आउँदैन। बिस्तारै बिस्तारै अब भाषा सिक्नुपर्ने रहेछ। अनि आउँदा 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 आउँदै चाहिँ अब के भयो भने खानाको चाहिँ अलिक समस्या हुँदो रहेछ क्या। हाम्रो कम्पनीले केही पनि दिएन, साथीभाइसँग यताउता सागसपाटी यताउता गरौँ भने पनि अब चिन्ने मान्छे कोही पनि थिएन। खानालाई चाहिँ लास्टै समस्या हुँदो रहेछ। त्यही भएर नेपालबाट आउँदाखेरि चाहिँ नेपालबाट केही रुपियाँ चाहिँ साउदी रियल चेन्ज गरेर ल्याउनु पर्ने रहेछ, नभए त दुःख पाउँदो रहेछ।
ठिक छ, उहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ, काभ्रेली दाइ। तपाईँको परिचय?
मेरो चाहिँ अमृत तामाङ हो, अमृत तामाङ हो, काभ्रे पलाञ्चोक हो मेरो घर चाहिँ।
القطار القادم متجه إلى الدار البيضاء. الرجاء انتظار خروج الركاب قبل الصعود والانتباه للفجوة بين الرصيف والقطار.
अहिले हाल चाहिँ साउदी भयो, साउदी 4 वर्ष हुन लाग्यो अब त 4 वर्ष भयो साउदीमै छु, काम गरिरहेको छु।
The next train to الدار البيضاء is approaching.
अब छुट्टीमा पनि गएको छैन, अब सोचिरहेको छु एकै चोटि चाहिँ एक्जिटमा जान्छु भनेर सोचिरहेको छु।
Please allow passengers off the train first and mind the gap between the train and the
अच्छा अच्छा,
खासै Facility अब कम्पनी हेरी हेरी हुन्छ, राम्रो कम्पनीमा राम्रै फेसिलिटी हुन्छ।
platform.
हाम्रो जस्तो कम्पनीमा त्यति नराम्रो पनि होइन, त्यति राम्रो पनि होइन, ठिकै छ।
राम्रो छ एकदम। तपाईँलाई अब दाइ र म चाहिँ अब यहाँ बसेको कति भयो, 1.5 वर्ष भयो दाइ, 1.5 वर्ष कम्प्लिट भयो।
ठिकै छ। अब 1.5 वर्ष
अब 6 महिनापछि, 6 महिनापछि दाइको र मेरो सँगै फ्लाइट छ, सँगै जानुपर्छ।
18-19 महिना भयो।
म चाहिँ यहाँ साउदीमा फर्स्टचोटि आएको, फर्स्ट एन्ड लास्ट भयो, उहाँको पनि फर्स्टै हो। त्यही भएर यहाँ अब गाडी आयो, ट्रेन आयो, जानु पऱ्यो, घुम्नु पऱ्यो, छुट्टी भएदेखि सदुपयोग गर्नु पऱ्यो।
انتبه للفجوة بين الرصيف والقطار.
भयो,
Mind the gap between the train and the platform.
आउन बस्नु। ल
सब ठीक ठाक है।
म त यहाँ बस्नु पऱ्यो यार।
الوجهة هي الدار البيضاء.
तपाईँ भिडियो बनाएर यता आउनुहोस्,
Destination
कता
यहाँ बस्नुहोस्, यहाँ भिडियो म उता
الدار البيضاء.
तपाईँ चाहिँ?
म
تغلق الأبواب. Doors closing.
म चाहिँ अगाडि ड्राइभरको सिटमा बसिरहेको छु, टक्क लगाएर यहाँबाट रेकर्ड गर्नु पनि पायो।
المحطة التالية هي المربع. The next station is المربع.
वा बवाल बवाल, साउदी अरब रियाद बवाल छ। म त यहाँ नि Saudi आएदेखि फर्स्ट टाइम घुम्न निस्केको।
Doors closing. المحطة التالية هي الجوازات.
मलाई त उता किङडम टावर घुम्न मन लागिरहेको थियो यार।
The next station is Passport Department.
त्यहाँ हो मैले फर्स्ट टाइम देखेको यसरी ड्राइभरको सिटमा बसेर रोड हेरी हेरी मेट्रो चढेको। के अवस्था यार? मैं जा रहा हूँ, मैं उधर पीछे पीछे जा रहा हूँ खोइ इधर गाड़ी में माथा घुर रहा है। उता बैठो बैठो। के छ अनि तपाईँको हालखबर? अनि के भइरहेछ मेट्रोमा बसेर?
ठिकै छ। मेट्रो जस चिसो छ होइन, एसी चलिरहेको रहेछ, त्यही भएर अलिकति चिसो, बाहिरको मौसमहरू चिसै छ, रमाइलो छ।
चिसो ठिक छ, ठिक छ, बवाल छ होइन। त्यो दाजुभाइ घुमिरहेको छ। के छ त अनि?
आजको दिन राम्रै भएछ, घुम्नु पाएको छ, छुट्टी छ होइन।
अँ अँ
ईदको छुट्टी पनि थियो। आजदेखि चाहिँ प्रायः मान्छेहरू भिड कम हुन्छ, हिजोसम्म चाहिँ धेरै प्याक थियो मान्छेहरू होइन।
الوجهة هي الدار البيضاء. Destination الدار البيضاء.
आजदेखि सबै ड्युटीमा लागिहाल्यो। हिजो 4 दिन छुट्टी थियो, 4 दिन छुट्टी सबैको सकिसक्यो।
تغلق الأبواب.
अच्छा अच्छा,
आज चाहिँ अलिक त्यति धेरै मान्छे पनि छैन,
Doors closing.
ठिक छ नि। अनि
ठिकै छ, राम्रो छ।
المحطة التالية هي المتحف الوطني.
त्यही हो, अब
في هذه المحطة يمكنكم التبديل إلى المسار الأخضر.
अरू भने त्यस्तै हो। साउदी अरबमा चाहिँ अब मलाई चाहिँ पुग्यो
The next station is National Museum.
भन्न चाहन्छु। तर Saudi Arab best देश चाहिँ एकदमै best, Super.
Please change here for Green Line.
Finally बत्था आइपुग्यो, रियाद बत्था। कहाँबाट जाने हो दाइ? हिँडेर हो? क्या दामी दामी।
ठिक छ नै हो,
हो ठिक छ, ठिक, एकदम ठिक छ। यहाँ केटी जिस्काउनु चाहिँ हुँदैन है, हो बर्बाद हुन्छ।
हुँदैन हुँदैन।
साथी त्यसको बारेमा पनि एउटा भनौँ न, के छ त्यसको चाहिँ यहाँ महिलाको लागि चाहिँ के कस्तो छ सेक्युरिटी, बाहिरको मान्छेको लागि के कस्तो छ, यहीँको अब साउदीको लागि के कस्तो छ, महिला मान्छेहरूको लागि, केटी मान्छेहरूको लागि?
अब सबैभन्दा पहिला त यहाँ त्यस्तो मद्यपान धुम्रपान त्यस्तो निषेध गरेको छ, त्यस्तो पिउनु पाउँदैन है। र दोस्रो नम्बर यहाँ चाहिँ पहिला पहिला त त्यो केटीको अनुहार हेर्न मिल्दैन थियो है, अब यसरी जिस्काउन अनुहार हेर्न त्यस्तो मिल्दैन थियो।
अहिले चाहिँ जिस्काउन अनुहार हेर्न मिल्छ?
अहिले पनि मिल्दैन, अहिले पनि मिल्दैन त्यस्तो जिस्काउन यताउता होइन, त्यस्तो गर्नु मिल्दैन। त्यो भएको कारणले चाहिँ अलिक सजग रहनुपर्छ
अच्छा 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 अच्छा,
अलि, किनभने कानुन कडा छ नि यो देशमा होइन।
त्यही हो। हजुर हजुर।
अब कता कता कुन ठाउँमा चाहिँ होइन कति नेपालीहरू चाहिँ धुम्रपान मद्यपानको हिसाबले चाहिँ जेल लगेको छ होइन, समातेको छ पुलिसले, कति गाह्रो छ।
अनि यहीँ लगेको छ त। अनि यहाँ त अनि
त्यही भएर सकेसम्म नयाँ मान्छेहरू आउने गर्छ नि, उनीहरूले चाहिँ यस्तोतिर नलाग्नु होला होइन।
हजुर
बेकारमा अब लाखौँ रुपियाँ ऋण लिएर आउँछ होइन यहाँ काम गर्नलाई, त्यसपछि अलिकति पुलिसले समातेर लग्यो भने त फ्यामिलीको बिजोग एकतिर, अर्कोतिर आफ्नो करियर बर्बाद हुन्छ, बिग्रिन्छ।
आफ्नो हो हो दाइ हो।
त्यही भएर सजग रहनुपर्छ।
हजुर जति पोजिटिभ मान्छे हाम्रो नेपालमा हुनु एकदमै जरुरी छ दाइ, साँच्ची भनेको, it's not a joke.
होइन, आफूले भोगे अनुसारले
हो, हाम्रो दाइ जतिको बुझेको मान्छे नेता भइदिएको भए त नेपाल अहिलेसम्म कति डेभलप भइसक्थ्यो होला है दाइ। मलाई चाहिँ त्यस्तो लाग्छ है फेरि, टु बी अनेस्ट।
होइन। तपाईँ हामी यो पुस्ताको भविष्य भनेकै खाडी त हो नि। नेपालमा बसेर कहाँ हुन्छ?
हो, खाडी जिन्दाबाद, जय खाडी।
नेपालमा त हाम्रो त पाइला राख्ने ठाउँै पाउँदैन। अब घरमा त पाइला राख्ने ठाउँ दिँदैन भनेपछि अब नेपाल होइन, त्यत्रो ठुलो देशमा कहाँ
हो दाइ हो, त्यही हो। अब साउदीमा चाहिँ अब यहाँको रुल्स रेगुलेसन एकदमै कडा।
कडा छ।
मलाई त यहाँ भिडियो बनाउनु पनि डर डर लागिरहेछ, कतै पुलिसले आएर झ्यापझुप समाउने त होइन भनेर।
क्यामेरा छ, क्याप्चर गर्छ कि भन्ने होइन, डर लाग्छ
त्यही त नि, क्यामेराले फोटो खिचेर तुरन्तै लगिहाल्छ।
हो भने काठ निकाल्नु है।
हुन्छ, त्यही भएर गाह्रो छ, यहाँबाट छिर्नु पऱ्यो फेरि। त्यही हो, अब के भन्नु चाहनुहुन्छ
भत्ता आइपुग्यो फाइनली।
बताएर? थोरै त्यो मान्छेले पानी त्यसको त काम गरेन त अनि
हामी चाहिँ काठ लगाएको काठ।
उल्टो लगायो होला हेर्नु त, त्यो वाइफाईको नक्सा जस्तो भएकोमा चाहिँ गर्नु लाउनु न, कहाँ जहाँ पायो त्यही ठासठुस गरेर घुसाउने हो त अनि। हातै गलिसक्यो हौ भिडियो बनाउँदा बनाउँदा। अरे कहाँबाट जाने हो? हुन्छ ल, धेरै धेरै यार, अनि कहाँ ल ल ल
अरे भाइ ले लो ले लो, हमारा ठंडा तुम्हारा नॉर्मल है। चलन आओ।
ल चेस गरौँ ल। छ्यु चेस।
एक एक कितना बोलो
भाइ पैसा भी भूल गया यार, ये छोटा छोटा पैसा तो मैं ऐसे भूल जाता हूँ।
एक एक कितना?
5 लाख। त्यही भएर क्यामेरै तान्छ कि।
क्या
मान पैसा सलाम आज ना
कुन
वीडियो वीडियो
चाहिँ हाम्रो त होइन, यो चाहिँ साउदी अरबमा भएको लुलु मार्केट, लुलु मार्केट भन्दो रहेछ। अच्छा, यहीँ भित्रै बनाउने भने त्यो अवसरको
किनेको इधर
त्यो साउदी अरबको बत्तामा पुरा बङ्गाली बङ्गलादेश बनाएको छ यहाँको मान्छेहरूले, बङ्गालीहरूले, बङ्गाली बङ्गाली आमामामामामा सबै यो इन्डियन पाकिस्तानी बङ्गाली त होला नि यहाँ बस्ने। अहिले त यो यहाँ साउदी बस्छ यहाँ हेर अहिले
मिक्स हो, मिक्स मिक्स बस्छ अहिले त।
किन?
सबै उनीहरूको भरोसामा छोडे, अब विश्वास लागेन नि, त्यही भएर उनीहरूले पनि यसो हेर्छ कि अब
पहिला त सबै बङ्गाली मात्रै थियो यहाँ त।
अहिले मिक्स हुन्छ।
फेरि यिनीहरूको उस हो नि त होइन यो, के साउदीले पो यिनीहरूलाई काममा राखेको?
यो गभर्मेन्टको सिस्टमले राखेको हुन्छ कि, अनि अब उनीहरूलाई मात्रै दिएर होइन, त्यति विश्वासिलो पाइला जस्तो विश्वासिलो पनि यसले त होइन।
अच्छा अच्छा अच्छा, लुटलाट गर्ने होला
लुटपाट नगरे पनि केही रूपमा कमिसन ठग्नेहरू हुन्छ नि,
बङ्गालीहरूको, गरिहाल्छ नि, लुटिहाल्छ नि। अब 45को माललाई 50 भनिहाल्छ, त्यहाँ थोरै लेखेको हुन्छ त 45 रुपियाँ भनेर। सब चोरहरू त छ यहाँ।
त्यही भएर
दामी छ यहाँको यो भ्यू चाहिँ। यो चाहिँ माथि सिसा लगाएको कि प्लास्टिक हो यो? यो चाहिँ बेस्ट लाग्यो मलाई। यहाँ पनि कहिले कहिले त प्रोग्राम हुन्छ है नेपालीहरूको, यहीँ हुने होइन त्यो?
हुन्छ हुन्छ हो।
यो त सानो छ त यार, अनि फेरि यो जग्गा त नि हेर्नु न, यति यति सानो त छ यो।
सानो छैन
त्यही त, यही लुलु मार्केटमै भन्छ भन्ने बेला त हातमै गल्यो यार, घन्टा जस्तो। जाने
आउन घुमाउन होइन,
घुम्नुपर्छ यार, घुम्ने त अनि घुम्नको लागि निस्केपछि त अनि होइन। के हो त्यो मान्छे त डराइ क्या यार यता नि। क्या दामी छ यो ला, यो सिन दामी लाग्यो मलाई त। एकचोटि नाइटसँग आएको थिएँ यहाँनिर,
एकचोटि
सुई सुई घुम्यो गयो, त्यति हो।
त्यति हो।
फाइनली गाइस, अब चाहिँ हामी फर्किन गइरहेछौँ। अब चाहिँ फर्किनै पर्ने हुन्छ। लुलु मार्केट पनि घुमियो फिरियो, के हो थोरै सामान पनि किनियो। यहाँ चाहिँ अब सबैजना कुन्डा
केटा
घुमाउनु घुमाउनु यसलाई सेम सेमै सब इधर जाएगा यही है। इधर जाके क्या करेगा, खरीदना तो है नहीं कुछ भी। उता रक्सीको गन्ध आइरहेछ यार, यत्रो बडा मार्केटमा पनि माथि क्या रक्सीको गन्ध आइरहेछ। हेर्न गीत म त के छ रहेछ यार, यत्रो धेरै रमाइलो भयो भने त के जानु हो नेपालको मान्छेहरू, त्यही भएर नि गएको नेपाल हुन्छ। यहाँनिर यो बत्थालाई, साउदी अरबको बत्थालाई पुरा मान्छेले बङ्गालीहरूले बङ्गलादेश भनेछ कि सबै बङ्गालीहरू मात्र पाइन्छ यो बत्तामा। थेट अरब साउदी अरब जस्तो पनि देखिँदैन। एउटा पानी खाइदिउँ है, गरम भयो यार। कितना ठन्डा है, ठन्डा नहीं है इससे ज़्यादा।
चिसो छैन क्या हो?
छ छ छ, कितना है इसका?
मसँग छ चिल्लो।
छ छ छ, मसँग नहीं, रखो रखो। पानी नपिउने ओ जोजो, पानी
पिउनु न, तपाईँ पिउनु पहिला।
हुनु भएन यार, पिउनु
तपाईँ पिउनु है। दिएन आफ्नो पानी।
पानी पानी। No need, no need.
في هذه المحطة يمكنكم التبديل إلى المسار الأصفر.
उभिएरै भए पनि भिडियो चाहिँ बनाउनै पर्ने हुन्छ यार।
في هذه المحطة يمكنكم التبديل إلى
यहाँनिर खालि अब यहाँ
Next station, Cow. Please change here for Yellow Line. Please change here for Purple Line.
हलाउँछ त यार।
कहाँ कहाँको गइरहेछ?
वाउ, यो त अनि मेमोराइज हुन्छ त अनि। हो भने हुँदैन त नि। फेरि अँध्यारोमा पस्यो त यार।
स्टेसन हो यो। अनि
के त अनि सबैजना यहीँ झऱ्यो,
फोटो खिच्ने हो, फोटो खिच्ने।
म पनि यहीँ झरिदिएको। आमामामा, बवाल यार बवाल। यतिको चाहिँ हुनुपर्छ है। हाम्रो देश कहिले यस्तो होला त दाइ?
ए हाम्रो देश त हुँदैन, किन हुँदैन भने नेपालमा सबै
हुन्छ हुन्छ, एक दिन एक दिन अवश्य हुन्छ। आश गरौँ हाम्रो पालामा नभए पनि हाम्रो छोराछोरीको नाता नातिको पालामा चाहिँ हुन्छ। स्योर, 100%, 100% ग्यारेन्टी दिन्छु म। फेरि पनि एउटै कुरा भन्छु, साउदीको मेट्रोमा
खाए
साउदी अरेबियनभन्दा विदेशी मान्छे धेरै छ, सबै हामी जस्तो लेबर मान्छेहरू, बाहिर देशको मान्छेहरू। चस्मा त खोलौँ यार, अब त भयो, चस्मा त खोलौँ यार, भयो अब। भेज में क्या है? भेज आइटम में?
भेज में सब्जी है, अभी मटन है।
भेज में भन न दाइ।
भेज में तो सब्जी होता है।
वो अंडा का आइटम, अंडा का आइटम कुछ है?
उसके लिए भेज।
अंडे का, अंडा करी नहीं,
कुछ भी नहीं।
बस सब्जी है और चने का दाल है।
ओके ओके, फिर तो सब्जी और समोसा एक जगह।
सब्जी रोटी
नहीं नहीं, रोटी नहीं, सब्जी समोसा।
समोसा हामी पाए खाएको किन दो ले एक ले रोटी।
ज्यादा गरम बेसी, फेरि लास्ट गरम यार।
अनि
ल म त स्टार्ट गरेँ ल। भेजिटेरियन, प्योर प्योर भेजिटेरियन भएर मासु छोडेर यार।
तपाईँ खाँदै गर्नु। ओ मासु छोडिदिए हमारा, मछली मासु नहीं खाएगा बोलो। रूम में भी नहीं खाएगा, होटल में नहीं खाएगा, वो छोड़ दिया।
क्या
मांसु मछली छोड़ दिया,
ये तुम क्या खाया?
सिर्फ भेज। 9-10 दिन हो गए
बाद में खाएगा अब।
वो नहीं खाएगा वो, छोड़ दिया।
एक बार छोड़ दिया। ये तो आज से खाना माफी
कभी कभी छोड़ना पड़ता है मालूम, खुद का ऊपर भी कुछ नहीं,
तो तुम्हारा धर्म
धर्म धर्म कुछ भी नहीं है। मैं ऐसा दिल हो गया, मैं छोड़ दिया। खाने हो।
नखाने नहीं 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 होइन होइन, पाए खाने हो कि गोरुको पाए खाने।
हाँ खाने अर्को म ए गोरुको त्यो म त गोरुको के अरे कुखुराको पो भनेको।
होइन, गोरु
मैले
होइन, आउँछ
के कुकरमा सिझाउँछ है क्या,
लाउँदैन, आउँछ
सँगै खाए पो यार।
होइन, आउँछ, हामीलाई पनि आउँछ। ल पाया आयो तपाईँ नखाने
फाइनली हाम्रो दाईहरूको पाया गोरुको खुट्टाको सुप।
भाइ, खाम खाम भाइ, भाइले त छोडिसक्यो यार, के गर्ने, खाम खाम स्टार्ट गर।
खाऊ खाऊ खाऊ, तारतारी खाऊ यार, जल्दी जल्दी खाऊ। के ठन्डा मगाउनु है
गरम गरम।
भाइ? ठन्डा।
आलू खाएगा?
ठीक है, नहीं नहीं, वो ठंडा चाहिए।
ठंडा क्या चाहिए? कौन सा?
कौन सा है? स्प्राइट है?
स्प्राइट नहीं है, पेप्सी है, सेवन अप है और मिरिंडा। पेप्सी छोटा वाला तुमको बस सभी को पेप्सी तीन।
मासु मात्रै छोडेको, भान्सा त छोडेको होइन। लटपट त चल्छ फेरि, हातै ढाडु पनि त्यति धेरै असर गर्दैन। धन्यवाद धन्यवाद। ल
तपाईँ पहिला तपाईँ
बुझेन खाऊँ न खाने के त्यसमा हाल्नु।
पर्दैन होला।
एक चुस्की।
के छ त गोरु पार्टीहरू?
गोरु जोस ठिकै छ। साउदी आएर गोरु पनि खाइयो, नखाऊ भने पनि नहुने, नखाऊ भने पनि नहुने।
गोरु त अनि खानु परिहाल्यो नि यार। अनि म त सिधा कुरा, म त गोरु सिधा खान्छु। म त घरतिर गयो भने झन् खाने हो, यतातिर आएर झन् खाने।
नेपालतिर हुँदाखेरि त्यसरी खाँदैन थियो नेपालतिर हुँदाखेरि। कहिले कसो एक मिल्यो भने त्यो सुकुटी खान्थ्यो होइन, त्यस्तो चाहिँ हुँदैन थियो कि नेपालतिर।
ए
यहाँ त यार डेली हुन्छ।
हाम्रो त घरमै हुन्छ गोरुको मासु त।
यहाँको फेभरेट भनेकै गोरु रहेछ। अनि थाहा भएन कि नेपालमा हुँदाखेरि त त्यस्तो थाहा थिएन हो। यहाँ आइसकेपछि एनी टाइम गोरु गोरु गोरु, मुखमै झुन्डिरह्यो गोरु।
गोरु लभर हो म पनि, गोरु लभर हो। गोरु पहिला चाहिँ सुँगुर लभर थियो। एकजना मान्छेको आँखा लाएर खाने बेलामा त्यहाँदेखि खाएको छैन हौ सुँगुर त।
मन परेन।
त्यो फाइनली मैले सकाएँ। तर समोसा चाहिँ ठिकै लाग्यो, तर समोसाको आकार चाहिँ लामो लाग्यो मलाई। नेपालतिर त इन्डियातिर त यस्तो गोल गोल पाउँछ, यो चाहिँ लामो
अर्को पनि खानु न, खाऊँ खाऊँ,
भयो। धेरै खानु हुँदैन, मोटाएर धोत्तो भएको छ।
पाए खाऊ।
टक्क लगाएर यहाँ चाहिँ हाम्रो दाइ र एकजना साथी गोरुको खुट्टा खाँदै हुनुहुन्छ रोटीसँग। के छ त, कस्तो छ टेस्ट त?
मिठै छ, मिठै छ, मिठै छ, टेस्ट मिठै छ।
म चाहिँ अब मासु छोडेको कारणले गर्दा केही समयको लागि, आफ्नै कारणले गर्दा मासु छोडेको कारणले गर्दा मात्रै हो, नत्र भन्दा गोरु त मेरो पनि बेस्ट हो। भेजमा खानु परेछ, मुटुमाथि ढुङ्गा राखेर यसरी।
अब नेपाल गएपछि स्टार्ट गर्ने फेरि
नेपाल गएपछि त सर्वहारी हो नि मासु त, फेरि
घरमै हुन्छ होला।
घरमै हुन्छ गोरु कुखुरा बाख्रा चाहिँ, खसी बाख्रा चाहिँ त्यति खाइँदैन, त्यही हो भैँसी गोरु सिधा टुप्यो भने।
है।
अनि यता मैले चाहिँ सकाइसकेँ, अब जानुपर्छ। त्यही हो, यही भिडियोबाट म सबैजनालाई बिदा चाहन्छु। बिदा। भिडियो हेर्दै गर्नुहोला, सपोर्ट गर्नुहोला। अहिलेसम्म यतिन्जेलसम्म हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। सलाम। टु बी कन्टिन्यू, अर्को भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद, नमस्ते।